विकृति विसङ्गतिको चाहिँ जिम्मेवार राजनेता मात्रै कर्मचारीमा छैनन्। गल्ती गर्ने, कमजोरी गर्नेलाई जनताले बारम्बार दोहोऱ्याएर तिनैलाई पठाउने जनता पनि गल्ती छ। त्यस हुनाले विगतका गल्तीबाट जनताले पाठ सिक्नुपर्छ र अझ चाहिँ नयाँ नयाँ जोगी आइरहेका छन् खरानी धसेर, उनीहरूले अनेक चाहिँ जनतालाई भ्रम पारिरहेका छन्। त्यस कारणले यो चाहिँ जटिल राष्ट्रको यस्तो सङ्कटपूर्ण स्थिति, मैले त भन्ने गरेको छु, मान्छे मर्छ त्यसको ठाउँमा अर्को मान्छे जन्मन्छ, खाली हुन्न। तर राष्ट्र मर्यो भने के हुन्छ ल भन्नुहोस् न। सिक्किम गइसक्यो, गयो सिद्धियो, अब फेरि अर्को सिक्किम जन्मन्छ। त्यस हुनाले यस्तो सङ्कटको बेलामा सबै देशभक्त जनतान्त्रिक शक्तिहरू, पत्रकार साथीहरूले जनतालाई यथार्थ अहिले राष्ट्र कुन मुडमा कुन अवस्थामा उभिएको छ त्यो कुरा नेपाली जनतालाई सजग गराउनुपर्छ, सचेत गराउनुपर्छ। नयाँ नयाँ रूपमा नयाँ नयाँ कुराहरू गरेर विभिन्न खाले मान्छेहरू अहिले नेपाली जनतालाई भ्रममा पार्न जो आइरहेका छन् त्यसमा दृढतापूर्वक हामीले चाहिँ नि जनतालाई सजग गराउनुपर्छ र राष्ट्रको अस्तित्व जोगाउने कुरामा हामी सबै एकढिक्क हुनुपर्छ। र सबै पत्रकार साथीहरूको माध्यमबाट मैले नेपाली जनतालाई पनि यहीँबाट आह्वान गर्छु, विगतमा हामीले जानेर नजानेर जे गल्ती गरेर गल्ती कमजोरी गर्नेलाई पनि बारम्बार हामीले सिफारिस गऱ्यौँ। त्यस कारणले ती नेतामा जिम्मेवार छैनन्, मतदाताहरू पनि जिम्मेवार छन्। अब पहिले जस्तो गरेर लैलैमा लाएर जसले उक्साउँछ, जसले चोटिला कुरा गर्छ, जसले कृत्रिम कुरा गर्छ, जसले नक्कली कुरा गर्छ, उनीहरूलाई भोट हालेर जसरी दोस्रो विश्वयुद्धमा तपाईँ चाहिँ जर्मनका जनताले गल्ती गर्दाखेरि जर्मन राष्ट्र टुक्रिएको थियो, हिटलरले 2 करोड मान्छे मराएको थियो। अहिले युक्रेनकै कुरा भन्नुहोस्, त्यो युक्रेनको घटनाबाट नै हामीले पाठ सिक्न सक्छौँ। त्यस कारणले अहिले गणतन्त्रमाथि हमला भएको छ, राष्ट्रियतामाथि हमला भएको छ र तपाईँ चाहिँ यो चाहिँ सङ्घीयताको आवरणमा तपाईँ चाहिँ नि जनतालाई चाहिँ भ्रम पार्ने चाहिँ काम भइरहेछ। त्यस कारणले राष्ट्रिय जनमोर्चाले सङ्घीयता खारेज हुनुपर्छ र तपाईँ चाहिँ नि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा हुनुपर्छ भन्ने यिनै कुराका साथ हामीले यो घोषणापत्र सार्वजनिक गरेका छौँ।